नत्थि सब्बदा। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलम्। सद्धम्मे धम्मो सेठो हि संशयो नत्थि सब्बदा। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलम्। सद्धम्मे संघो सेठो हि संशयो नत्थि सब्बदा। एतेन सच्चवज्जेन होतु ते जयमङ्गलम्। होतु ते आयुवड्ढनं होतु ते सुखवड्ढनं। त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने सुनाउने सिकाउने सबै गुरुवर भन्तेहरूमा सादर वन्दना। साथै गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सद्धर्म प्रेमी उपासकोपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् भन्ने मङ्गल मैत्रीलाई अगाडि राखी आज पनि सद्धर्म प्रेमी उपासकोपासिकाहरूलाई राष्ट्रपाल र कौरव्य महाराजहरूको छलफल धम्म साकच्छलाई लिएर उपदेश गर्न गइरहेको छु। उपदेशलाई राम्ररी सुन्न सकोस्, सुनेर बुझ्न सकोस्, बुझेर आफ्नो व्यावहारिक जीवनमा उतारेर सम्पूर्ण दुःखबाट मुक्त हुन सकोस् भन्ने शुभेच्छाका साथ उपनीयति लोको अध्रुवो। महाराज, यो लोक अध्रुव छ। यहाँ बस्ने प्राणीहरूलाई जराले लैरहेको छ, व्याधिले लैरहेको छ, मरणले लैरहेको छ। जरा व्याधि मरणले यहाँ बस्ने प्राणीहरूलाई लैरहेको छ। अविश्रान्त रूपमा, अविच्छिन्न रूपमा लगि नै रहेको छ। लोकको चलन चल्ती अनुसार भन्ते कहाँ जानुहुन्छ? बिहार जान्छु भन्नु पर्यो। भन्ते कहाँ जानुहुन्छ? भिक्षामा गएको हो भन्नु पर्यो। भन्ते भिक्षामा गए पनि नगए पनि, भन्ते बिहारमा गए तापनि नगए तापनि, भन्तेजी कुनै धर्म देशना गर्न गए तापनि नगए तापनि, वास्तवमा भन्ते कहाँ गइरहनु भएको हुन्छ त भन्दा जरामा चाहिँ त निश्चित रूपले गइ नै रहिरहनुहुन्छ। मरण स्वभाव धर्मतर्फ क्षण प्रतिक्षण दिन प्रतिदिन गइ नै रहनु भएको हुन्छ। भिक्षामा गइरहेको अवस्थामा, बिहारमा गइरहेको अवस्थामा, धर्मोपदेश गर्न गइरहेको अवस्थामा त गइ नै रहनुहुन्छ। यहाँसम्म कि बिहारमा ध्यान बसेको अवस्थामा पनि क्षण प्रत्यक्षण भन्तेजी मृत्युतर्फ गइ नै रहनु भएको हुन्छ। यहाँसम्म कि राति केही समय शरीरलाई विश्राम दिनको निम्ति आराम गर्नुहुन्छ, सुत्नुहुन्छ। त्यो समयमा पनि भन्तेजी कता सुतेको सुतै हुने हो, भोलि त भन्ते राति सुत्नु भएको सुतेको सुतै सुतेको सुतै नउठ्ने नै हुनुभयो। यो कुरालाई भगवान शास्ताले जानता राम्ररी जान्नुभयो, पश्चता राम्ररी देख्नुभयो र अर्हता सम्मा सम्बुद्धेन सन्धाय भासितं। उहाँ अर्हत सम्यक सम्बुद्धले मैत्री र करुणालाई अगाडि सारी थुल्लकोथी भन्ने त्यो नगरमा चतुपरिषदको माझमा भगवानले सर्वज्ञत्व ज्ञानले उपदेश गर्नुभएको त्यो उपदेशलाई, कुन उपदेश? उपनीयति लोको अध्रुवो, यो लोक अध्रुव छ, यहाँ बस्ने प्राणीलाई जरा व्याधि मरणले लैरहेको छ।
यमहं अहं मैले पनि ञत्वाच त्यो कुरालाई जानेर बुझेर, देशवाच स्वयं आफ्नै आँखाले पनि देखेर, सुत्वाच आफ्नै कानले पनि सुनेर, आगारसमा अनागारी यङ पब्बजी महाराज, त्यही कुरालाई जानेर बुझेर म पनि यसरी घरबार त्याग गरी आगारिकबाट अनागारिक भएर प्रव्रजित भएको हुँ। त सद्धर्म प्रेमी उपासकोपासिकाहरू, यो कुरालाई राम्ररी सुनेर बुझेर संवेग उत्पन्न गर्न नित्यन्त आवश्यकता छ। संवेग उत्पन्न गरेर शील समाधि प्रज्ञा दानशील भावनाको कार्यलाई चाँडोभन्दा चाँडो सम्पादन गर्नुपर्छ। दोस्रोमा अत्तानो लोको अनभिस्सरो, अत्तानो लोको अनभिस्सरो, आफ्नो त्राण भन्ने केही पनि छैन, आश्वासन भन्ने केही पनि छैन। कसैले वयोवृद्ध हुनको निम्ति कुनै ज्ञाति इष्टमित्र आफन्त नातागोता सुनचाँदीले त्यो जरात्वलाई रोक्न सक्दैन। आनन्द भन्तेको गाला अलिकति चाउरिन थाले। मेरा अति नै श्रद्धावान दाताहरू सबै मिलेर अलिअलि लिइदिनुहोस् न भनेर पनि नहुने। आनन्द भन्तेप्रति धेरै श्रद्धा गर्ने श्रद्धालु दाताहरूले अथवा सब्रह्मचारीहरूले हामी थोरै थोरै लिइदिउँ न भनेर पनि लिन पनि नहुने, दिन पनि नहुने, लिन पनि नहुने। मेरो यो चाउरिने गालालाई कसैले पनि सुरक्षा गर्न सक्दैनन् भनेको अत्तानो भनेको कसैले पनि सुरक्षा गर्न सक्दैनन्। अनभिस्सरो कुनै आश्वासन। आनन्द भन्तेलाई धेरै रोगले सतायो। आनन्द भन्तेका दाताहरू पूर्वाञ्चलदेखि लिएर पश्चिमाञ्चल सुदूरपश्चिमसम्म छन्। त सबैले थोरै थोरै चाहिँ त्यो जस्तो ज्वरो आउँदाखेरि कति 2-4 डिग्री न बढ्ने हो तापक्रम, त्यो तापक्रमलाई 10 जना जति मिलेर चाहिँ आधा आधा डिग्री चाहिँ बाँटेर लिने हो भने कसैलाई पनि ज्वरो आउने भएन, मेरो ज्वरो पनि सम्य हुने भयो। तर त्यसरी दिएर हुन्छ त, त्यसरी लिएर हुन्छ त भन्दा हुँदैन। भगवान शास्ताले किन अत्तानो लोको भन्नुभयो त? किन यो लोकमा कुनै सुरक्षा छैन, कुनै त्राण छैन, कुनै शरण छैन भन्नुभयो त भन्दा ममा भइरहेको जुन त्यो रोग हो त्यसलाई मैले नै सहनु पर्ने। यो कुरालाई भगवान शास्ताले मध्य नजर गरिकन जानाता पश्चता अरहता सम्मा सम्बुद्धेन, उहाँ अरहत सम्यक सम्बुद्ध भगवान शास्ताले स्वयं आफैले जान्नु भएर देख्नु भएर प्राणीहरूप्रति मैत्री र करुणालाई अगाडि सारी सर्वज्ञत्व ज्ञानले भाषितं देशना गरी बक्सनु भएको थियो। कुन देशना त भन्दा अत्तानो लोको अनभिस्सरो, यो लोकमा कुनै त्राण छैन, कुनै सुरक्षा छैन, कुनै आश्वासन छैन भन्ने कुरालाई भगवान शास्ताले जानेर देख्नु भएर उपदेश गर्नुभयो। सो कुरालाई अहं मैले पनि ञत्वाच जानेर दिस्वाच देखेर सुत्वाच सुनेर आगारसमा अनागारी यङ पब्बजितोति भनेर राष्ट्रपाल आयुष्मान राष्ट्रपाल भन्तेजीले यसरी महाराजलाई उपदेश गर्नुभएको। यो उपदेश धर्मप्रेमीहरूले राम्ररी संवेग उत्पन्न हुने गरी श्रवण गरेर संवेग ज्ञानलाई बढाएर सक्दो दान पुण्य, शील पुण्य, भावना पुण्य मात्र नभइकन विपश्यना पुण्य आचरण गरेर त्यो अत्तानो कुनै सुरक्षा नभएको त्यो जीवनबाट मुक्त हुने गरी अभ्यास गर्नुपर्छ। धन छ, सम्पत्ति छ, छोरा छन्, बुहारी छन्, छोरी छन्, ज्वाइँ छन्, नाता नातिना, पलाती खलाती सबै छन्, तर त्यो माको पीडा माले मात्रै भोग्नुपर्ने, त्यो बुबाको पीडा त्यो बुबाले मात्रै भोग्नुपर्ने, त्यो माइजूको पीडा माइजूले मात्रै, त्यो मामाको पीडा मामाले मात्रै, हरेक व्यक्तिले आफ्नो पीडा आफै भोग्नुपर्ने, कसैलाई बाँटेर दिन नसकिने। त्यो कुरालाई देखेर जानेर बुझेर संवेग जगाई बक्स्यो सधर्म प्रेमी उपासक उपासिकाहरू। यस प्रकारका बुद्ध वचनहरू श्रवण गर्न पाउन बहुतै दुर्लभ छ। एक एक सम्मा सम्बुद्धहरूको पनि उत्पन्न हुन सबैलाई अवगत छ। 4 असंख्य, 8 असंख्य, 16 असंख्य, 1 लाख कल्प बित्छ एक सम्मा सम्बुद्धहरूको लोकमा प्रादुर्भाव हुन। यति लामो संसारमा, यति लामो अन्तरालमा बल्ल एक सम्मा सम्बुद्ध लोकमा प्रादुर्भाव भइबक्सिन्छ। त्यो अवस्थामा फेरि तपाईँ हामीहरू कहाँ हुन्छौँ भन्ने कुरा पनि केही टुङ्गो हुँदैन। त अहो भाग्य हो कुनै जीवनको, कुनै जन्मको त्यो कारण कार्य जुटेर अहिले यसरी यथार्थ सत्य श्रवण गर्न पाएको अवस्थामा कुरालाई राम्ररी बुझेर संवेग उत्पन्न गराएर आफ्नो शील समाधि प्रज्ञालाई अधिकभन्दा अधिक वृद्धि गरेर लानुपर्ने हुन्छ। त आज तेस्रो नम्बरको उपदेश, असक्को लोके सब पहाय गमनीयं। असक्क, सक्क भनेको आफ्नो निजी, आफ्नो व्यक्तिगत, असक्क भनेको आफ्नो निजी व्यक्तिगत, मेरो भन्नु केही पनि छैन रे, आफ्नो भन्ने केही पनि छैन। सब पहाय गमनीयं रे सधर्म प्रेमी उपासको उपासिकाहरू सबैलाई त्याग गरेर जानुपर्छ भन्दा महाराज अलिक बुझ्न सक्नु भएन र महाराजले भन्नुहुन्छ, भो राष्ट्रपाल, यस राजकुलमा प्रशस्त मात्रामा हिरण्य सुवर्णहरू र साथै भूमिमा र आकाशमा पनि छन्। तपाईँ भनिबक्सिन्छ कि जुन कुरा आफ्नो भन्ने केही पनि छैन, सबै छाडेर जानुपर्छ भनी भन्नुहुन्छ। त्यसको तात्पर्य कसरी बुझ्ने हो भन्तेजी भनेर महाराजले यसरी निवेदन गर्नुहुँदा राष्ट्रपाल भन्तेजीले, आयुष्मान राष्ट्रपाल भन्तेजीले, महाराज जो अहिले तपाईँ यहाँ पञ्चकाम गुणहरूले समर्पित भई समङ्गी भई बसिरहनु भएको छ, के परलोकमा पनि तपाईँ उही नै पञ्चकाम गुणले समर्पित भई समङ्गी भई बस्न पाउनुहुनेछ कि, अथवा ती पञ्चकाम गुणहरू भनेका अरूले परिभोग गर्नेछन्, बाँकी जो जीवित रहन्छन् उनीहरूले परिभोग गर्नेछन् र तपाईँ आफ्नो कर्म अनुसार जानुहुनेछ। यस विषयमा महाराज के भनी बक्सनुहुन्छ? महाराजले, भो राष्ट्रपाल, जस्तो अहिले म पञ्चकाम गुणले समर्पित भई समङ्गी भई बसेको छु, परलोकमा पनि म त्यस्तै पञ्चकाम गुणले, त्यस्तै भन्नाले यसै पञ्चकाम गुणले समर्पित भई समङ्गी भई बस्न पाउने छैन। पञ्चकाम गुणको परिभोग अरूहरूले नै गर्नेछन्, म त आफ्नो कर्म अनुसार जानेछु रे। कसरी जानेछु? कर्म अनुसार जानेछु रे। महाराज, यही कुरालाई भगवान शास्ताले जानाता राम्ररी जान्नु भएर, पश्चाता राम्ररी देख्नु भएर मैत्री र करुणालाई अगाडि सारी भाषितं उपदेश गरी बक्सनु भएको हो। सोही कुरालाई अहं मैले पनि ञत्वाच जानेर, देशवाच देखेर, सुत्वाच सुनेर आगारसमा अनागारिक यङ पब्बजितोति, म घरबार त्याग गरी अनागारिक भई प्रव्रजित भएको हुँ। आश्चर्य हो राष्ट्रपाल, अद्भुत हो राष्ट्रपाल। उहाँ भगवान अर्हत सम्यक सम्बुद्धले जानेरै देखेरै जुन कुरा आफ्नो भन्ने केही छैन, सबै थोक छाडेर जानुपर्छ भनी भनिबक्स्यो। कति सुभाषित वचन त्यो हो राष्ट्रपाल। साँच्चै नै आफ्नो भन्ने केही रहेनछ, सबै थोक छाडेर जानुपर्ने रहेछ। सद्धर्म प्रेमी उपासक उपासिकाहरू, तेस्रो नम्बरमा राष्ट्रपाल भन्तेजीले कौरव्य महाराजलाई अस्सको लोके सब पहाय गमनीयं, आफ्नो भन्ने केही छैन, सबै थोक छाडेर जानुपर्छ। अहिले हामीहरू बिहारमा धर्म श्रवण गरिरहेका छौँ। घरमा त के के छ नि, होइन त? तर त्यो अहिले परिभोग गर्न पायौँ त? पाएका छैनौँ, त्यो घरैमा छ। घरमा त सोफा सेट छ नि, अहिले हामी त्यो सोफा सेटलाई उपभोग गरेका छौँ त? छैनौँ। अहिले हामी तल म्याटमा आसनमा भुइँमा बसेका छौँ। मेरो भन्ने मसँग सम्बन्ध हो कि हो कि, मसँग सम्बन्ध भएको हो कि हो कि भने जस्तो त छ, तर आफ्नो भन्ने निजी भन्ने केही पनि छैन अरे। हो कि हो कि जस्तो चाहिँ छ अरे। लौकिकको दृष्टिकोणले त मेरो घर पनि भन्नु पर्यो, मेरो विहार पनि भन्न पर्यो, मेरो कोठा पनि भन्न पर्यो, मेरो किताब पनि भन्नु पर्यो। तर धर्मको दृष्टिकोणले हेर्दाखेरि मेरो भन्ने केही पनि छैन। यो चाहिँ अति गहन परमार्थ सत्य धर्मोपदेश भएको हुँदाखेरि लोकसँग तुलना गर्न त अलिकति गाह्रो हुन्छ। लौकिकको चलन चल्तीमा मेरो भन्ने त्यो छ भने पनि र धर्मको दृष्टिकोणको व्याख्याले हेर्दाखेरि मेरो भन्ने केही पनि छैन। किन भन्दाखेरि दि एन्डमा त के त सब पहाय गमनीयं भन्नेको छ। सबै सजीव निर्जीव हरेक त्यो चिज वस्तु जुन मैले मेरो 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 भन्नेलाई त्यागेर जानुपर्ने हुन्छ। भगवान शास्ताले जुन सब पहाय गमनीयं भन्नुभएको, किन कोही पनि अजम्मरी छैनन् नि त। जन्मेर आएका हरेक त्यो निर्जीव सजीव निर्जीव सबै एक दिन देर सबेर के हुन्छन्, समाप्त भएर जान्छन्। त्यो जाँदाखेरि के त भन्दाखेरि मेरो भन्ने कुरा केहीमा आउँछ त भन्दा कुनै चिजमा पनि आउँदैन है। कतै पनि मसँग संसारमा जाने भनेको केही पनि हुँदैन। त्यस कारणले भगवान शास्ताले सब पहाय गमनीयं है, उनका ज्ञातिहरू हरे नमरेको भए हुन्थ्यो भन्दै झाँक्रो फिजाएर रुन्छन्। झाँक्रो भनेको नकोरिकन फिजाइएको केसलाई भनिएको, नकोरिएको केसलाई, जगल्टालाई। यसरी हाय मेरा ज्ञातिहरू, मेरा आफन्तहरू, मेरो श्रीमान, मेरो श्रीमती, मेरो माता, मेरो पिता, मेरो छोरा, मेरो छोरी, मेरा सब ब्रह्मचारी आदिहरू नमरे हुन्थ्यो, हरे नमरेको भए हुन्थ्यो भन्दै यसरी चाहिँ केस फिजाएर रुन्छन्।
परन्तु मृतकलाई कपडाले बेरी चितामा लैजान्छन् र कि त गाडिदिन्छन् कि त आगलग्नी गरिदिन्छन्। ऊ सबै भोग सम्पत्तिहरू छाडी एउटै कपडा बेरेर जान्छ। यो सबैलाई अवगत छ। जुन परलोक हुने व्यक्ति हो उसले सबै तिथि भोग सम्पत्तिहरू छाडेर एउटै कपडा बेरेर जान्छ। चितामा दाह गर्दाखेरि अझ उसलाई अङ्कुशले घोच्छन्। आफ्नै छोराछोरीहरूले, छोराले माताको पिताको त्यो अझ शिर पनि फोडिदिनु पर्ने हुन्छ, किन शिर भारी हुन्छ, ठुलो हुन्छ, जल्दैन भनेर। अरू कसैले फोडिदिए भने ती छोराछोरीहरूको मन दुख्छ भनेर आफ्नै छोराले फोड्नुपर्छ, किन त्यो शिर त्यहाँ फोडियो भने लोकको चलन यस्तो छ, सोझै ती मृतक चाहिँ सुगति जान्छन्, त्यसर्थ फोड्नुपर्ने हुन्छ। कसरी फोड्ने आफ्ना जन्मदाता, आफ्ना पालन पोषण गर्ने ती मातापिताको शिर, र पनि फोड्नु पर्यो। अरूले फोड्ने भने डराउँछन्, डराउँछन् भन्दा पनि रुचाउँदैनन् ती घरका परिवारले, सदस्यले, त्यसर्थ छोराले नै फोड्नुपर्ने समाजको चलन। त त्यो जाने व्यक्ति त सबै भोग सम्पत्तिहरू छाडी एउटै कपडा बेरेर जान्छ। चितामा दाह गर्दाखेरि त्यो व्यक्तिलाई अङ्कुशले घोच्छन्। यस लोकमा मर्नेको कुनै पनि ज्ञाति वा मित्र सहायक हुन सक्दैन। यो लोकमा मर्ने प्राणीको कुनै पनि ज्ञाति वा मित्र सहायक हुन सक्दैन। किन भन्दाखेरि त्यो सहायकले नै त्यो मृतक शरीरलाई लगेर पोलेर आउँछ। राष्ट्रपालको देखाई, राष्ट्रपालको बुझाइ, अंशियारहरूले माताको देहान्त भयो, पिताको देहान्त भयो, अभिभावकको देहान्त भएर गयो भनेपछि अब अंशियार भएका छोराछोरी, दाजुभाइ, दिदीबहिनीहरू छन्, उनको धन, त्यो सम्पत्तिहरू, मातापिताले कमाएको धन सम्पत्तिहरू लुटेर लिन्छन्। राम्ररी बाँडेर लिए त ठिकै थियो, लुटेर लिन्छन्, झगडा गर्छन्। मर्ने सत्व आफ्नो कर्म अनुसार जान्छ। मर्ने सत्वको पछि लागेर न धन नै आउँछ, न त कुनै छोराछोरी नै आउँछन्, न त कुनै अर्धाङ्गिनी नै आउँछन्, न त कुनै स्वामी श्रीमान नै आउँछन्, न त कुनै राष्ट्र नै आउँछ। यस मानेमा सब पहाय गमनीयं, सबैलाई छाडेरै जानुपर्ने हुन्छ। असको आफ्नो भन्ने केही पनि छैन। मेरो हो कि हो कि, मसँग सम्बन्धित हो कि हो कि जस्तै मात्रै हो रे, वास्तवमा आफ्नो निजी केही पनि छैन। जब सत्व प्राणीहरू गए भने के हुन्छ, न धन सम्पत्ति नै संसारमा जान्छ, न छोराछोरीहरू नै संसारमा जान्छ, न त श्रीमान, न त श्रीमती, न त आफन्त, इष्टमित्र, नातागोता, कोही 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 पनि संसारमा गएर हुँदैन। जाने नियम पनि छैन। किन? सबै सत्ता कर्मसका कर्म अनुसार नै प्राणीहरूको गति हुन्छ। यसरी यी कुराहरूलाई भगवान शास्ताले राम्ररी जानाता पश्चता जानेको जान भगवान शास्ताले स्वयं सर्वज्ञत्व ज्ञानले जान्नु भएर पश्चता स्वयं आफ्नै सम्मासम्बुद्ध बुद्ध चक्षुले देखि बक्सेर चाहिँ प्राणीहरूप्रति दया र करुणालाई अगाडि सारी सर्वज्ञत्व ज्ञानले उपदेश गर्नुभएको जुन उपदेश हो, त्यो उपदेश आफ्नो निजी भन्ने केही पनि छैन, आफ्नो भन्ने केही पनि छैन। सब पहाय गमनीयं भन्ने कुरालाई बार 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 मनन गरी बक्सोस्। ध्यान बस्दाखेरि आनापानानुसति हुँदैन भने यही कुरालाई मनन गरी बक्सोस्। आफ्नो भन्ने केही पनि छैन।
भगवान शास्ताले आज्ञा भइबक्सेको छ कि सबै छाडेर जानुपर्छ भनेपछि छाडेर जाने धन सम्पत्तिको पछि मात्रै लाग्ने कि लिएर जाने सम्पत्तिको पछि पनि लाग्ने भन्ने त्यहाँ त्यसको जवाब प्रत्युत्तर स्वयं तपाईले आफै पाउनुहुनेछ। हो, समाजमा बसेका छौँ, सामाजिक प्राणी हौँ, मनुष्य भएर आएका छौँ, बस्नलाई घर चाहियो, बस्नलाई भन्तेहरूलाई विहार चाहियो, खानलाई आहार चाहियो, लाउनलाई लुगा चाहियो, आर्जन गर्नुपर्ने हुन्छ। आर्जन नगरी त हुँदैन, गति आर्जन गर्ने भन्ने कुरा, यो कुरालाई मनन गर्यौँ भने it is enough. त लाने कुरालाई पनि मैले दिनमा चाहिँ 24 घन्टामा 2-4 घन्टा दिनुपर्ने रहेछ भन्ने कुरा सोझै क्यालकुलेटमा आउँछ र अनि लाने कुराको निम्ति पनि तपाईँ हामीहरूले प्रयास गर्नेछौँ। कतिखेर त भन्दाखेरि अहिले भनिएका उपनियति लोको अध्रुवो, यो लोक अध्रुव छ, यहाँ बस्ने प्राणीहरूलाई जरा व्याधि मरणले लैरहेको छ निरन्तर। अतानो लोको अनविसरो, यो लोकमा कुनै त्राण छैन, कुनै सुरक्षा छैन, कुनै आश्वासन छैन। र आजको अस्सको लोको सब पहाय गमनीयं, आफ्नो भन्ने केही पनि छैन भन्ने कुरा अझ त्यहाँ हाम्रो एक वर्गी भन्तेजीले त जुन मेरो भन्ने जुन सम्पत्ति हो त्यो भनेको पञ्चवैरीको अन्तर छ अरे, पञ्चवैरीको अन्तर्गत छ। त्यति धन सम्पत्ति, त्यति प्रपर्टिजहरू भनेका पाँचौटा बैरीको घेरामा हुँदाखेरि कतिखेरै पनि तहस नहस हुन सक्छन्, विनाश हुन सक्छन्। यसरी सम्पत्ति विनाश हुनु भनेको सम्पत्तिले चाहिँ हामीलाई पनि छाड्न सक्छ अरे। जुन मैले मेरो भन्छु नि, त्यो मेरो भन्ने सम्पत्तिले पनि मलाई छाड्न सक्छ, अथवा मेरो भन्ने सम्पत्तिले मलाई छाडेन भने पनि मैले चाहिँ त्यो एक दिन अवश्य पनि छाड्नुपर्छ। त्यही भएर हिजो पनि भने सद्धर्म प्रेमी उपासक उपासिकाहरूलाई सम्पत्तिको सार भनेको दान, शरीरको सार भनेको शील र जीवितेन्द्रियको सार भनेको भावना। त सार खोज्दाखेरि निचोडमा यता गर उता गर के आउँछ त भन्दाखेरि दान, शील, भावना। त्यो भावनामा पनि समथमा मात्रै सीमित नभइकन विपश्यना विशेष गरेर जान्नु भनेको चाहिँ त्यो सर्वोत्तम बुद्ध शासनको सर्वोत्तम पुण्य विपश्यना, विशेष पुण्य। यी तीनटा कुरालाई सधर्म प्रेमी उपासक उपासिकाहरूले मनन गरेर, चिन्तन गरेर, संवेग जगाएर दानशील भावना, शील समाधि प्रज्ञाको राम्ररी आचरण गर्न सकोस् भन्ने शुभेच्छाका साथ सब्बेसु चक्रवालेसु यखा देवा च ब्रह्मणो यं अम्मेहि कतं पुण्यं सब्ब सम्पत्ति साधकं सब्बे तं अनुमोदित्वा सम्मग्गा शासने रता पमादारहिता होन्तु आरक्षासु विशेषतो। शासनस्य च लोकस्य वुद्धि भवतु सर्वदा शासनं हि च लोकं च देवा रक्षन्तु सर्वदा। सदिं होन्तु सुखी सब्बे परिवारेहि अत्तनो अनिघा सुमना होन्तु सह सब्बेहि ज्ञातिभिः। पुण्य भागमिमं जन्यं सम्मं ददामकारितं अनुमोदन्तु तं सब्बे मेदिनी ठादु सखीके।
साधु साधु साधु। मङ्गल होस्, भलो होस्, कल्याण होस्।